सम्पूर्णमा हार्दिक न्यानो अभिवादन। र विशेष सामाजिक सञ्जाल मार्फत हामीले देख्यौँ, सम्पूर्ण है, तपाईँ हामी सबैजनाले देख्यौँ कि अहिलेको वर्तमान सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयज्यूको राजनीतिक सचिव, पोलिटिकल सेक्रेटरी टु HM, र उहाँलाई हामी विभिन्न नामले हामी चिन्दछौँ, यानि कि उहाँ विभिन्न नामले चिनित छ सिक्किममा, सिक्किम मुलुकमा, अनि विभिन्न नामले उहाँ प्रसिद्ध छ। र विशेष उहाँलाई घन्टी बाबा अनि थोत्रे काठको रेडियो भनेर अति आदरणीय जनताले एकदमै इज्जतको साथ है उहाँलाई त्यो नाम पनि दिएको हो। र त्यसै त्यो नाम है अति आदरणीय जति पनि जनताहरू छ, नागरिकहरू छ, त्यसै त्यो नाम उहाँलाई दिएको होइन। जस्तै है कुनै पनि इन्डिभिजुअलले है जब पिएचडी पर्स्यु गरिसक्छ अनि मात्र त्यसको है त्यो इन्डिभिजुअलको अगाडि डक्टर भनेर लाग्छ। त्यस्तै है, सेम है, त्यही प्रोसेस हाम्रो अति आदरणीय है हाम्रो जेकब बुबुले पनि है, अति आदरणीय हाम्रो जेकब बुबुले पनि बेसी ढाँटेको कारणले गर्दाखेरि, बेसी नै जोतेको कारणले गर्दाखेरि, अनि जोत्नुमा पिएचडी गरेको कारणले गर्दाखेरि यसरी है अगाडि अरूको है पिएचडी पर्स्यु गरिसकेर है, कुनै पनि एकजना इन्डिभिजुअलले पिएचडी गरिसक्यो भने डक्टर लाग्छ भने चाहिँ हाम्रो अति आदरणीय जेकब बुबुको अगाडि चाहिँ घन्टी बाबा, घन्टी है, घन्टी लाग्छ, यानि कि थोत्रे काठको रेडियो लाग्छ। र जुन चाहिँ प्रकारको हिजो अस्तिको दिन है उहाँले एउटा भिडियो कन्फरेन्स उहाँले गर्नुभएछ है, र त्यो मैले अघि नै भनिसकेँ, हामी सामाजिक सञ्जालमा हामीले देख्यौँ भने है, जुन चाहिँ प्रकारको उहाँले बयान, जुन चाहिँ प्रकारको उहाँको स्टेटमेन्ट थियो एउटा भिडियो कन्फरेन्स मार्फत उहाँले राख्नुभएको, त्यो एकदमै तथ्यहीन है, एकदमै असत्य, जनताको आँखामा धुलो छर्ने, जनतालाई धमिल्याउने अनि मनगढन्ते साथै तथ्यहीन थियो भनेर म तपाईँहरू सम्पूर्णलाई हामी तपाईँहरूलाई यहाँदेखि जानकारी गराउन चाहन्छौँ। र तपाईँलाई यो जानकारी गराइबस्नु पनि पर्दैन है। उहाँ कतिको जोतु छ है, उहाँको बयान सबै स्टेटमेन्ट जति पनि उहाँले दिनुभयो त्यो सबै ढाँटेको है, त्यो सबै जनतालाई अल्मल्याउने है, जनतालाई दिग्भ्रमित पार्ने भनेर सम्पूर्ण जनतालाई यो कुरा थाहै छ है। र विशेष जुन चाहिँ प्रकारको उहाँले सिटिजन एक्सन पार्टीलाई है लक्ष्य सन्धान गरेर है, जुन चाहिँ प्रकारले सिटिजन एक्सन पार्टीमाथि विभिन्न प्रकारको उहाँले है प्रहार गर्नु हुँदै थियो है, जुन चाहिँ प्रकारको एउटा तीरले प्रहार गर्नु हुँदै थियो है, प्रहार गर्नु हुँदै थियो, त्यो चाहिँ उहाँले किन गरेको है, किन गरेको भन्दा चाहिँ उहाँहरू चाहिँ एकदमै है सिटिजन एक्सन पार्टीसँग डराएर, सिटिजन एक्सन पार्टीसँग आत्तिएर र सिटिजन एक्सन पार्टीको जुन चाहिँ है पपुलारिटी है प्रत्यक्ष रूपमा त यहाँनिर कसैले पनि गर्न सकेको छैन, किनभने वातावरण नै एकदमै भयको वातावरण यहाँनिर सिर्जना गरिदिएको छ, जुन चाहिँ अप्रत्यक्ष रूपमा अहिले सिटिजन है जति पनि आम जनता छ उहाँहरूले सिटिजन एक्सन पार्टीको हरेक पाइलाहरू जुन चाहिँ उहाँले फलो गर्दैछ, हरेक स्टेपहरू जुन चाहिँ है अहिले जनताले अप्रत्यक्ष रूपमा जुन चाहिँ पछ्याउँदैछ है, पाइलाहरूलाई पछ्याउँदैछ, त्यो देखेर चाहिँ उहाँहरू आत्तिएर है, उहाँहरू आत्तिएर उहाँहरू पुरै डराएर चाहिँ उहाँहरूले यो प्रकारको एउटा मनगढन्ते अनि जनतालाई दिग्भ्रमित पार्ने उहाँहरूले त्यो प्रकारको स्टेटमेन्ट उहाँले दिएको। र विशेष उहाँ नै हो जो चाहिँ तत्कालीनमा 10 दिनमा है हामी जब उहाँहरू अपोजिसनमा थियो है, जब उहाँहरू है त्यतिखेर है तत्कालीनमा अपोजिसनमा हुँदाखेरि है उहाँहरू नै हो कि हामी 10 दिनमै लिम्बू तामाङ सिट दिन्छौँ भन्ने उहाँ नै हो, उहाँहरू नै हो। र सरकार बनाउनु बित्तिकै 100 दिनमा सिबिआई ल्याएर हरेक घुसखोरी, हरेक भ्रष्टाचारीहरूलाई हामी है कारवाही गर्नेछौँ, कसैलाई पनि छोड्नेवाला छैनौँ भने पनि उहाँहरू नै हो। तर आजसम्म यो गरेको छैन, सम्पूर्ण जनतालाई थाहा भएकै कुरा हो। र यस्तै है सेम रणनीति है, सेम स्ट्राटेजी चाहिँ फेरि उहाँले है फेरि युजमा ल्याएर है फेरि उहाँले यही नै अपनाउने उहाँले पूर्ण चेष्टा गरिरहेको छ। अनि जनतालाई फेरि पनि है जस्तो उहाँले तत्कालीनमा तपाईँलाई झुक्क्याएको थियो, तत्कालीनमा तपाईँलाई एउटा केवल भोटको निमित्त एउटा ठुलो ढाल बनाएको थियो, जोतेर ढाँटेर है मिथ्या कुरा है एउटा छलको आवरणमा राखेर, त्यस्तै फेरि पनि उहाँहरूले यहाँनिर पूर्ण कोसिस गर्दैछ है। तपाईँहरू होसियार बस्नुहोस् होला, जनताहरू होसियार बस्नुहोस् होला है। यस्ता व्यक्तिहरूको कुरा सुनेर है, यस्ता नमुनाहरूको कुरा सुनेर तपाईँहरू फेरि पनि झुक्किनु भयो भने हेर्नुहोस्, सिक्किम भोलि सिक्किम रहनेवाला छैन। र सिक्किमको जुन चाहिँ भविष्य छ है, सिक्किमको जुन चाहिँ गलत ट्र्याकमा जाँदैछ, अझै डरलाग्दो गलत ट्र्याकमा जान्छ भनेर यहाँदेखि तपाईँलाई म जानकारी गराउन चाहन्छु। र बेसी त भन्नु केही छैन है, जति भन्नु थियो हाम्रो पार्टीको प्रवक्ताले तपाईँहरूको समक्ष अरू कुरा राखिसक्नु भएको छ है। र यति भन्दै तपाईँहरूको माझबाट म बिदा लिन चाहन्छु। धन्यवाद।